यहाँनिर एउटा घर बन्यो भने यहाँनिर यो घरमा पनि, यो वरपरको घरमा कहीँ पनि घाम लाग्दैन। डर लाग्छ मलाई त राति सुत्ने बेला पनि कस्तो मनमा कुरा खेल्यो भने निन्द्रै लाग्दैन। सोचिरहेको छु कि आजदेखिबाट चाहिँ एउटा नयाँ नयाँ जर्नी सुरु गरौँ। ग्यासको त हुन्छ नि, अब पड्किने ओर्ने डर हुन्छ, रेगुलेटर लुज भयो कि के भयो, ग्यास लिक भयो भने कस्तो डर लाग्छ। तर यसमा चाहिँ कस्तो सेफ्टी फिल भयो कि मलाई। बाई बाबा। साह्रै के साह्रै हेर्नु न कपाल कति झरेछ यो कपाल हेर्नु यहाँ। गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज चाहिँ मैले बिहानको 7:15 देखिबाट भिडियो स्टार्ट गरेकी छु। सोचिरहेको छु कि आजदेखिबाट चाहिँ एउटा नयाँ नयाँ जर्नी सुरु गरौँ। सो आज चाहिँ 2081 त हामीलाई थाहा छँदैछ, भदौको 1 गते रहेको छ, लगभग बिदा पनि सकिसकेको छ। सो मैले सोचेँ कि आजदेखिबाट चाहिँ म डेली भ्लग बनाऊँ। सो आजको मेरो पहिलो दिनको भ्लग छ डेली भ्लगको लागि चाहिँ। सो म उठिसकेको छु साथीहरू। यहाँ आजदेखिबाट चाहिँ म तपाईँलाई हरेक दिनको अपडेट दिने कोसिस गर्छु, सकेसम्म भ्याएसम्म। अब सक्दै सकेन भने त्यो छुट्टै कुरा हो। सो म उठिसकेको छु, म तपाईँहरूलाई भेट्नेछु अहिले नुहाइसकेपछि साथीहरू। म चाहिँ जिउ धोएर आइसकेँ, जिउ चाहिँ बाथरुममै धुन्छु। अनि यताको पानी राम्रो छैन, अनि त्यही भएर चाहिँ अब टाउको चाहिँ म यो पानीले धुन्छु। यहाँ छ, यो चाहिँ यहाँ घरबेटीले दिने पानी हो। हाम्रो चाहिँ भाँडा धेरै छैन, यसरी भाँडाहरू राख्नुपर्छ। यसरी भाँडाहरू राखेर चाहिँ अनि त्यसपछि नुहाउन ओर्न सबैको लागि हुन्छ। तर हामीले चाहिँ अब धेरै नबस्ने भनेर भाँडा धेरै राखेको थिएन, त्यही भएर जिउ चाहिँ मैले बाथरुममै धोएर आएँ। अनि पानी राम्रो छैन, समय भयो भने त्यसको बारेमा पनि भन्ने छु। अनि सो अहिले टाउको चाहिँ यो पानीले धुन्छु। यो चाहिँ राम्रो पानी छ, अब फिल्टर गरेर पिउन पनि मिल्ने छ, तर अब पिउनलाई त यता जारकै पानी पिइन्छ। साथीहरू, म नुहाइसकेँ, नुहाएर अनि त्यसपछि मेरो हस्बेन्ड जानुभयो नुहाउनलाई, अनि म चाहिँ खाना बनाउँदैछु। मलाई यो हामी चाहिँ यहाँ इन्डक्सनमा खाना बनाउँछौँ, अनि मलाई कस्तो सजिलो लाग्यो कि यो मैले पहिलो ताली नै भनौँ न, काठमाडौँ आएदेखिबाट पहिलो ताली बनाएको यहाँनिर इन्डक्सनमा मलाई कस्तो सजिलो लाग्यो। यसमा बनाउन चाहिँ मलाई कति सेफ्टी लाग्यो कि साथीहरू। जस्तै ग्यासको त हुन्छ नि, अब पड्किने ओर्ने डर हुन्छ, रेगुलेटर लुज भयो कि के भयो, ग्यास लिक भयो भने कस्तो डर लाग्छ। तर यसमा चाहिँ कस्तो सेफ्टी फिल भयो कि मलाई एकदम सेफ्टी फिल भयो। मैले मेरो हस्बेन्डलाई यो किन्नु पर्दैन, दुई दुईवटा सिलिन्डर छ, एउटा सिलिन्डर बोकेर जानु धेरै समयको लागि होइन भनेर भनेको थिएँ मेरो हस्बेन्डलाई। अनि हस्बेन्डले मान्नै भएन, मान्नु भएन भने भन्नाले नि उहाँले यो लिने मन गरिरहनु भएको थियो। अनि मैले अब फेरि उहाँको अब होइन मनसायलाई बुझेर ल ठिकै छ नि त, बुढोको इच्छा नि पुरा गरौँ भनेर चाहिँ अब सजिलो पनि हुन्छ बोकेर जान। आखिर सिलिन्डर लिएर आए पनि चुलो सुलो किन्न त त्यही 2-4 हजार त लाग्छ नै त्यो चुलो किन्नलाई पनि। अनि सोचेँ दुइटै काम एउटैबाट हुने रहेछ त ठिकै छ, बुढोको कुरालाई नि मानौँ न भनेर यो किनेको थिएँ। तर मलाई एकदम सजिलो लाग्यो है। अब म सायद अब चपुर गएपछि पनि म्याक्सिमम् खाना यसैमा पकाउने छु साथीहरू। ग्यास त छ, अब त्यो ग्यास नसकेन्जेलसम्म त्यसमा नि बनाउनु पर्ला। त्यसपछि अब त्यो अप्सनको रूपमा राख्नु पर्ला कि अप्सनलको रूपमा। यो चाहिँ एकदम मलाई एकदम सेफ्टी लाग्यो कि साथीहरू, एकदमै धेरै सेफ्टी लाग्यो। सो साथीहरू, यहाँ खाना बन्दैछ, मेरो खाना बन्दैछ। यहाँ थोरै बोडी रहेछ, थोरै बोडी रहेछ, अनि बोडी रहेछ होइन, बोडी थियो। अनि त्यसमा आलु मिसाएर भुजिया बनाउनु पर्ला। अनि यहाँ दाल बनिसकेको छ। यस्तै छ साथीहरू, सानो संसार होइन। सो अब म खाना बनाउँदैछु। अहिले चाहिँ खानासाना खाइसक्यौँ। अब त्यसपछि चाहिँ अब मेरो हस्बेन्डको चाहिँ आज बाहिर जाने काम छ, एउटा विशेष कामले। अब समय भएछ भने, सक्सेस भएछ भने त्यो कुराहरू पनि हामी भन्ने नै छौँ। र आज चाहिँ मेरो हस्बेन्ड चाहिँ 10 बजीदेखिबाट, अहिले 10 बज्यो, अब 4 बजीसम्म सायद बाहिर नै हुनुहुन्छ। अनि म एक्लै रुममा हुन्छु। सो मेरो बुढो चाहिँ जाँदै हुनुहुन्छ, बुढोलाई चाहिँ बेस्ट विसेस। बाई बाबा। ल राम्रोसँग जानु ल। बुढो जानुभयो, अब म बस्छु, भिडियो एडिट गर्छु, अनि त्यसपछि म सुत्छु। साथीहरू, म चाहिँ अहिले अब हस्बेन्ड जानु भइसकेपछि एकछिन घाममा बसेर कपाल कोर्नु पऱ्यो भनेको होइन। अनि यो बिहानको त्यो चिसो कपाल थियो नि त, अनि कपाल कोरेको हेर्नु न, यहाँको पानीले यति धेरै कपाल झरिरहेछ नि, कहिले गाउँ जाउँला जस्तै भइसक्यो। हुन त आज भदौको 1 गते भइसक्यो होइन, अब 2-4 दिनपछि त म यो ठाउँ छोड्नेवाला नै छु।
तर पनि हेर्नु नि यहाँको पानीले यस्तो कपाल झर्छ, यति कपाल झर्छ कि म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नु, देख्नु भएको छ यहाँ? यहाँ हेर्नु, यहाँ कता कतासम्म छ, देख्नु भएको छैन होला कि। यहाँ हेर्नु नि, कहिले कहिले जाने भइसक्यो कि म त काठमाडौँ मान्छेहरू कसरी बस्छ होला जस्तो लाग्छ। छि, न ठाउँ राम्रो छ, एउटा अलिकति जबको लागि अलिअलि सुविधा होला, त्यसपछि एजुकेसनको लागि अनि हस्पिटलहरूको लागि ठिकै होला होइन, अनि यातायात भनौँ न, नत्र मलाई त एउटा ठिक लाग्दैन। हेर्नु नि, यहाँ घरै घर छ, घरै घर छ, यो घरै घर छ। यहाँ एउटा जमिन घर बन्यो भने, यहाँनिर एउटा घर बन्यो भने यहाँनिर यो घरमा पनि, यो वरपरको घरमा काहीँ पनि घाम लाग्दैन। डर लाग्छ मलाई त राति सुत्ने बेला पनि कस्तो मनमा कुरा खेल्यो भने निन्द्रै लाग्दैन। अस्ति नै भूकम्पको बेला मान्छे त्यसै मर्या होइन रहेछ होला जस्तो लाग्छ। 10,000 मान्छे त कमै मर्या रहेछ जस्तो लाग्छ। एउटै घरमा 40-50 जनाभन्दा बढी मान्छे बसेको छ भन्नुहुन्छ भने पानी पुऱ्याउन सकेका छैन। त्यो के भन्छ टोइलेट यति धेरै गनाउँछ, तपाईँ जति सफा गर्नुहोस् टोइलेट, जति सफा गर्नुहोस् त्यो टोइलेट त्यो ढलसँग सायद ढलसँग जोडेको भएर होला त्यसको स्मेल यति आउँछ, यति आउँछ। सायद यो फर्स्ट फ्लोर भनौँ, ग्राउन्ड फ्लोरमा हुन्छ नि, त्यहाँ त टोइलेटहरू यति गनाउँछ, यति गनाउँछ, जति सफा गर्नु नि तपाईँ। मलाई त त्यही भएर काठमाडौँ बस्न ठिक लाग्दैन, हावा पनि ठिक छैन होइन। अब फिल गर्दाखेरि हावापानी ठिकै छ, तर जुन फोहोरको मापदण्ड छ, जुन हावामा हाम्रो हावामा भएको धुलोको मात्रा अस्ति नै नाप्दाखेरि विश्वमै कति नम्बरमा परेको थियो, त्यो हिसाबले त ओहो, म त काठमाडौँ त बरु गाउँ नै ठिक। तराईमा अलिकति डुबान हुन्छ भन्ने डर, नत्र जे जस्तो छ गाउँ नै ठिक लाग्छ मलाई त। त्यो होइन, काठमाडौँको पनि साइड साइड ठिक छ कि, अलि साइड साइड जस्तो त्यो गोकर्ण साइड, थानकोट साइड, यतातिर सूर्योदय कि के भन्छ नि, यता भक्तपुर साइड हुन्छ नि, साइड साइडको ठिक छ, जहाँनिर बाक्लो घरहरू बन्न सकेको छैन, बनेको छैन। नत्र यो सिटीमा त पानी हामीले कस्तो मुस्किलले युज गर्नुपर्छ। पानी नआउने आउँछ, कस्तो खराब पानी आउँछ, हेर्दा सफा देखिन्छ, त्यसलाई 1 घन्टा 1.5 घन्टा राख्नुहोस् पुरै पहेँलो हुन्छ। म तपाईँहरूलाई कुनै दिन देखाउँछु, जानुभन्दा अगाडि भिडियोमा देखाउने कोसिस गर्छु, त्यो पानीको पनि छुट्टै बनाउँछु। ओके साथीहरू, म रेस्ट गर्छु। अब बुढो त भरे 4 बजे मात्रै आउनुहुन्छ। साह्रै के साह्रै हेर्नु न कपाल कति झरेछ, यो कपाल हेर्नु यहाँ भन्न छैन।
एउटा कुरा सुन्नु, तपाईँहरूले इज्जत फाले हो कि होइन? सब हेरिरहेको छ त्यहाँ। 200 रुपियाँ लागि इज्जत फाले हो कि होइन?
म त अचानक के भएछ भनेर भिडियो एडिट गर्दै थिएँ, कति बेरदेखि कराइरहेको थिएँ, उठिरहेको थिएन, के भएछ भनेर अझै बढी नै चर्काचर्की भएपछि उठेको त यो ढलको बारेमा लफडा परिरहेछ र यहाँ ढलको पनि पैसा तिर्नुपर्ने हुँदो रहेछ नि त। अनि त्यो ढलको बारेमा लफडा परिरहेको रहेछ। त्यो जो घरबेटी छ उसले चाहिँ रसिद माया हो क्या अरे, अब जो काट्न आउनेले चाहिँ अब रसिद दिने चलन छैन भनेर डिस्कसन परिरहेको रहेछ। ए सुन्न सक्नुहुन्छ, काम गर्नेलाई नि गाह्रो, अब यताउति पैसा तिर्नेलाई नि गाह्रो, रसिदको चाहिँ व्यवस्था गरिदिनु पर्ने हो। अब के छ सिस्टम थाहा छैन, थाहा नभएको कुरामा नबोलेकै जाति। म त रेस्ट गर्दैछु साथीहरू। ओके साथीहरू, मेरो हस्बेन्ड चाहिँ आइसक्नु भएको छ। उहाँलाई पर्खिँदा पर्खिँदा धेरै टाइम लाग्यो। उहाँ 3-4 बजे आइपुग्छु भन्नुभएको, त्यस्तै काम परेर चाहिँ 6 बजीतिर आउनुभयो। त्यसपछि अब म त चाँडै आउनुहुन्छ होला भन्ने खाजा पनि नखाइकन वेट गरेर बसेँ। फेरि उहाँलाई काम परेर आउनु भएन। त्यसपछि अनि मैले चाहिँ फोन गरेर अनि सब्जी लिएर आउनु, चिकन लिएर आउनु भनेर त्यसपछि आएर खानासाना बनाएर खायो ओरेर अहिले ठ्याक्कै बेलुकाको 9:30 भइसकेको छ र अब हामी भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छौँ साथीहरू। आजको दिन चाहिँ मेरो यसरी बित्यो, मेरो हस्बेन्डको पनि यसरी बित्यो। सो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। सकेसम्म डेली भ्लग लिएर आउने कोसिस गर्नेछु। अब जान्छु म चाहिँ, मेरो बुढो जानुहुन्छ आफ्नो काम गर्न र उहाँको अलिअलि काम छ र म चाहिँ गर्छु मेरो भिडियो एडिटिङको काम र त्यसपछि सुत्छु। त्यसैले आजको भिडियो यहाँ एन्ड गर्छु। यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि बाई। तपाईँ आज बोलेको छैन, बाई भनिदिनु।
बाई।